आज हामी यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्मको ट्रेलर कहिले आउँदैछ, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्मको यतिखेर पहिलो गीत सार्वजनिक भइसकेको छ। यतिखेर दर्शकबिनहरूले उक्त गीतलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्मको गीत हेरिसकेपछि दर्शकबिनहरूले यो फिल्मको ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ आकाश श्रेष्ठ, सौगात मल्ल, पूजा शर्मा, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। त्यसै गरी यो फिल्मको एउटा गीत यतिखेर सार्वजनिक भइसकेको छ। पोइपर्यो काले फिल्मको टाइटल सङ सार्वजनिक भएको एक दिन बितिसकेको छ। एक दिन बितिसक्दाखेरि यो गीतले युट्युबमा 4 लाखभन्दा बढी भ्युज प्राप्त गरिसकेको छ र एकदमै पोजिटिभ कमेन्टहरू पनि प्राप्त गरिसकेको छ। यतिखेर दर्शकबिनहरूले यो गीतलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो गीतले भोलिको दिनमा अझ राम्रो दर्शकबिनहरूको साथ र माया पाउने पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्मको लामो समयदेखि यता एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न सक्छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पोइपर्यो काले फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र पोइपर्यो काले फिल्म कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ भने यो फिल्मको हाल एउटा गीत सार्वजनिक भइसकेको छ। त्यसै गरी यो फिल्मको ट्रेलर भने असोज महिनाको पहिलो सातामा सार्वजनिक हुने भएको छ। यो फिल्मको ट्रेलर दसैँ अगाडि नै सार्वजनिक हुने भएको छ। पछिल्लो समय दर्शकबिनहरू पोइपर्यो काले फिल्मको ट्रेलर हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् र कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। अब पोइपर्यो काले फिल्मको ट्रेलर दसैँ अगाडि नै सार्वजनिक हुने भएको छ। पछिल्लो समय पोइपर्यो काले फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा पोइपर्यो काले फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। त्यसै गरी आकाश श्रेष्ठ र पूजा शर्माको फिल्म नआएको पनि एक वर्षभन्दा बढी भइसकेको छ। त्यसको कारणले गर्दाखेरि पनि पोइपर्यो काले फिल्मले बम्पर कलेक्सन गर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र हजुरहरू नेपाली कथानक चलचित्र पोइपर्यो काले हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।